दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा। ए औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, घिन्ताङ घिन्ताङ मादल बज्यो जैरी गाउँैमा। ए माया लाउन सुटुकै, काफल गेडी कुटुकै नहौ भुतुकै, काफल गेडी कुटुकै नहौ भुतुकै।
यो खोलीको चिसो पानी अन्जुलीमा भरेर, यो खोलीको चिसो पानी अन्जुलीमा भरेर, झ्याउरे तालमा गाइदेऊ नानी गैरी झरेर। ए औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
मूल बाटोको बुढो सिमल बतासैले लाचियो, मूल बाटोको बुढो सिमल बतासैले लाचियो, गीता गाउने रहर थियो सोरै भाँसियो। ए माया लाउन सुटुकै, काफल गेडी कुटुकै नहौ भुतुकै, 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 काफल गेडी कुटुकै नहौ भुतुकै।
नमस्कार। एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा इन्द्रेणीका तर्फबाट हामी मनमाया वाइबा, खिमा रोक्का, दीपक थापा, दिलीप खड्का, राजेन्द्र गन्धर्व, खगेन्द्र विश्वकर्मा, कृष्ण बजगाई, बालादुरा लगायत सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरी कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट तपाईँ प्रत्येक दिन यो कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ र कार्यक्रम इन्द्रेणीका प्रत्येक श्रृङ्खलाहरू indreni.com युट्युबमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ, indreni.com युट्युबमा। दर्शकवृन्द, आज हामी स्टुडियोमा छौँ र स्टुडियोमा आज तपाईँलाई एउटा त्यस्तो सन्देश दिँदैछौँ। हामीलाई नेपाल मेलमिलाप प्रवासी सङ्घ साउदीका अध्यक्ष लीलाबहादुर बुढाथोकी र उहाँका साथीहरूले उहाँका बारेमा टेलिफोनमा कुराकानी गर्नुभएको थियो। कृष्ण कणेलजी उहाँ अस्पतालमा हुनुहुन्छ, त्यसकारण बोलाएर अथवा तपाईँ अस्पतालमै गएर हामीले 28,048 रुपियाँ पठाइदिएका छौँ, त्यो पनि उहाँलाई दिनुहोला र उहाँलाई एबीसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम मार्फत देश विदेशमा उहाँको वास्तविकतालाई तपाईँ देखाइदिनु होला। उहाँको जीवन बडा कारुणिक छ भनेर नेपाल मेलमिलाप प्रवासी सङ्घ साउदीका अध्यक्ष लीलाबहादुर बुढाथोकीले मलाई टेलिफोनमै भन्नुभएको थियो। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँ घर कहाँ?
मेरो सप्तरी जिल्ला रूपनगर गाविस। मेरो नाम श्यामनारायण श्रेष्ठ हो।
तपाईँ धेरै विदेशमा बस्नुभयो होइन, कति बस्नुभयो?
लगभग म 8 वर्ष जस्तो बसेँ, 6 वर्ष साउदी अरब बसेँ, त्यसपछि कतार गएँ। कतारमा लगभग म 12 महिना भएपछि मलाई यो मृगौला चाहिँ फेल भयो भनेर डक्टरले भन्नुभयो। मैले विराट
कतारमै दुईटा मृगौला फेल भयो भनेर भन्नुभयो डाक्टरले?
होइन, कतारमा त्यस्तो कुनै पनि सिम्टम्सहरू चाहिँ बताएन, डक्टरको इलाज गर्दाखेरि पनि त्यो बताएन। त्यसपछि विराटनगर आएर मैले चाहिँ चेक जाँच गर्दाखेरि मलाई चाहिँ दुइटै मृगौला फेल भयो भनेर डक्टरले भन्नुभयो।
ए विराटनगर, उहाँ कतारमा बिरामी पर्नुभयो,
हजुर, विराटनगर। हजुर, मलाई थाहा थिएन। एक्कासी मलाई खाना रुच्नु छोड्यो। खाना रुच्नु छोडेपछि जिउहरू सुनिन थाल्यो। अनि म नेपाल आएँ, आफ्नो देशमै गएर उपचार गर्छु भनेर। त्यसपछि आएर विराटनगरमा चेक जाँच गरेँ। अनि विराटनगरमा चाहिँ डक्टरले चाहिँ मेरो दुइटै मृगौला फेल भएको छ, तपाईँ सकेसम्म काठमाडौँ जानुहोस् भन्नुभयो। त्यसपछि म अहिले विगत 1 वर्षदेखि भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा डायलिसिस गरिरहेको छु।
डायलिसिस गरिराख्नु भएको छ।
हजुर,
के छ तपाईँको आर्थिक अवस्था, घरको स्थिति कस्तो छ?
मेरो आर्थिक अवस्था धेरै खराब छ, म भन्न सक्दिनँ। मेरो बालक छोरा छ, मेरो बुवाको किडनी पनि मिलेको छ, तर पैसा छैन मसँग।
ए तपाईँको बुवाको किडनी मिलिया छ?
हजुर, दिन्छु भन्नुभएको छ।
बुवाले किडनी दिन्छु भन्नुहुन्छ, तर तपाईँसँग त्यो किडनी फेर्ने पैसा पनि भएन होइन?
हजुर, मसँग किडनी फेर्ने पैसा छैन।
अनि कति लाग्छ भन्छ, के भन्छन् डाक्टर साहबहरू?
ल डक्टरले भन्छ सकेसम्म किडनी ट्रान्सप्लान्ट गर्नुहोस्, नभए तपाईँको ज्यान खतरा छ। मेरो बालकको छोरा छ 2 वर्षको, जो त्यो बालकले मलाई बाबा पनि भन्न सकेको छैन। म बाँच्न चाहन्छु, सबै साथीहरूलाई म हेल्प मागिरहेको छु, सकेसम्म साथीहरूले पनि मलाई हेल्प दिइरहनु भएको छ। म के गर्नु, नेपाल सरकारलाई पनि मैले धेरै रिक्वेस्टहरू गरेको छु, के गर्नु अब मेरो अहिले 32 वर्ष।
अनि सरकारसँग तपाईँ पुग्नुभयो, त्यहाँबाट के पाउनुभयो त उहाँहरूले?
सरकारबाट भन्छ म डायलिसिस फ्री गरिदिएको छु, ट्रान्सप्लान्टको लागि अब सोध्छु पछि सोध्छु भन्नुभएको छ, तर के गर्नु, खै कहिले सोच्नुहुन्छ, के गर्नुहुन्छ। म धेरै पीडित छु।
कति लाख जति चाहिँदो रहेछ तपाईँको भन्नुहोस् त खर्च कति जति?
अपरेसन गर्न लगभग 6 लाख रुपियाँ लाग्छ, चेक जाँच गर्न 2 लाख रुपियाँ, 8 लाख रुपियाँ लाग्छ। म गरिब मान्छे, म कहाँबाट ल्याउनु?
2 लाख चेक गर्न लाग्यो, अनि 6 लाख ऊ भयो भने तपाईँ पहिलाको जस्तै तन्दुरुस्त हुनुहुन्छ।
चेक जाँच गर्न 2 लाख रुपियाँ लाग्छ। हजुर, एउटा किडनी लगाएपछि म चाहिँ बाँच्न सक्छु।
तपाईँको बुवाले तपाईँलाई एउटा मृगौला दिनुहुन्छ।
हजुर, मेरो बुवा 60 वर्ष पुग्नु भएको छ।
तपाईँको बुवा कति वर्षको हुनुभयो? बुवा खुसीले म दिन्छु छोरालाई बचाउँछ भनेर भन्नुभयो,
हजुर, म छोरालाई बचाउँछु, मेरो बुवा खुसी हुनुहुन्छ, तेरो लागि म जे पनि गर्न सक्छु, म दिन्छु किडनी भन्नुभएको छ।
तर तपाईँको त्यो 6 लाखदेखि 8 लाख जुटाउने अवस्था छैन, घरमा केही पनि छैन,
छैन, मेरो केही पनि छैन, मैले सबै बेचिसकेँ। 1 वर्ष जति भयो म पीडित भएको। मेरो शरीर पहिले अर्को थियो, अहिले कालो भइसकेको छु म।
साह्रै जिन्दगीको उमङ्ग रहर इच्छा आकाङ्क्षा सबै गए।
हजुर, सबै बेकार भइसक्यो, कुन बेला के हुन्छ भन्ने पनि थाहा छैन मलाई।
तर त्यति 6 लाखदेखि 8 लाख हुने भने तपाईँ भोलि नै सन्चो हुनुहुन्छ भनेर हस्पिटलमा भन्छ।
म हजुर हजुर हजुर, यदि ट्रान्सप्लान्ट भएन भने तपाईँको स्थिति धेरै खराब छ, रिपोर्टहरू पनि गलत आइरहेछ अहिले।
हजुर, पछिल्लो समयमा झन् रिपोर्टहरू गलत गलत भएको।
हजुर,
तपाईँ विदेशमा जुन बस्नुभयो, विदेशमा तपाईँले बिरामीलाई चिन्नु भएन होइन?
चिनिएन र डक्टरले पनि चेक जाँच
अनि साथीहरूले त सहयोग गर्नुभयो नि विदेशमा पनि धेरै।
धेरै धेरै सहयोग पाइरहेको छु मैले विदेशबाट पनि, साउदी, कतार, मलेसिया, दुबईहरू सबैबाट सकेसम्म साथीहरूले चाहिँ 10, 20, 50 सकेसम्म सहयोग गरिरहेछ।
हजुर,
अहिले चाहिँ
अहिले तपाईँसँग जम्मा कतै छ कि छैन?
मसँग छैन,
पटक्कै छैन।
म 1-2 महिनाभित्रमा मेरो चाहिँ ट्रान्सप्लान्ट भयो भने म पहिलेको जस्तो हिँडडुल गरेर सबै काम गर्न सक्छु।
दर्शकवृन्द, कस्तो छ जीवन? वास्तवमा देशका ठुल्ठुला व्यक्तित्वहरू करोडौँ करोडौँ लाग्ने पनि विदेशमा जहाजमा चढेर गएर उनीहरूलाई राज्यले उपचार खर्च गर्छ, राज्यले लगानी गर्छ र हरेक कुरामा राज्य चिन्तित हुन्छ। तर एक वर्षदेखि उहाँ हस्पिटलमै हुनुहुन्छ। तर हुन त यस्ता बिरामीहरू कति धेरै होलान्, हस्पिटललाई पनि त्यस्तै किसिमको हामीले एउटा परिपाटी अथवा साझा सबैको लागि स्वास्थ्यको लागि हामीले त्यस्तो एउटा पोलिसी अथवा कानुन त्यस्तो खालको एउटा वातावरण बनाएका छैनौँ। प्रत्येक नागरिक कसरी सुरक्षित हुने र जीवन पर्यन्त उसको कमाइको प्रत्येक हिस्सा आफ्नो स्वास्थ्यको लागि कसरी बचत गर्ने अथवा त्यो राज्यले पोलिसी नल्याउँदाखेरि मात्रै 8 लाखले उनको जीवनै आमूल परिवर्तन हुन्छ। बुवाले आफ्नो मृगौला दिन तयार हुनुहुन्छ, तर त्यो अवस्था यहाँ छैन। त्यसको लागि उहाँले कति आँखाबाट बरबर्ती आँसु झार्नुहुन्छ। इन्द्रेणी टिम सधैँ आँसुमा मात्र पुगिरहेको छ पछिल्लो समयमा, चाहे बाढीमा, चाहे पहिरोमा, चाहे यस्ता अनगिन्ती विदेशमा गएर जेल परेका कुरा हुन् अथवा अपाङ्ग हुन् अथवा दृष्टिविहीन हुन्। हामीलाई यस्ता यस्ता घटनाले छोइरहन्छ। हामीसँग त के छ र, हामीसँग केही चिज छैन। तर पनि हामी चाहन्छौँ हामीसँग नहुँदा नहुँदै हामीले एउटा संसार एबिसी टेलिभिजन मार्फत यो इन्द्रेणी कार्यक्रम युट्युब indreni.com मार्फत तपाईँले हेरिराख्नु भएको छ। हामीलाई पनि त्यो विश्वास छ। हामीलाई मेलमिलाप प्रवासी सङ्घ साउदी अरबका लीलाबहादुर बुढाथोकी र उहाँहरूले दिएको यो रु 28,048 रुपियाँ छ, जसले अर्काको जीवनको लागि आफूले रात दिन पसिना बगाएर बचेको थोरै थोरै पैसा पनि जम्मा गरेर अर्को यस्तै आफू जस्तै व्यक्ति अथवा परमात्माको लागि अरू आत्मालाई खुसी पार्नको लागि जो दिनुभएको छ, त्यस कारण तपाईँहरू जसले जहाँ जहाँबाट दिनुहुन्छ तपाईँहरूको लागि म धेरै धेरै धन्यवाद दिन्छु। म इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेल र सिङ्गो इन्द्रेणी टिम तपाईँ देश विदेशमा रहनुभएका सहयोगी मनको लागि ऋणी छ, तर हामी पनि त खाइ नखाई अहोरात्र खटिरहेका छौँ। मसँग त दर्शकवृन्द केही पनि हुँदैन, मलाई आफैलाई बाँच्नको लागि जिन्दगी गाह्रो छ, मलाई अनुभव छ। मित्र, यो 1000 रुपियाँ पनि करोडको रूपमा लिनुहोला।
हजुर।
यो तपाईँको 8 लाख पुग्ने क्रममा यो पनि कोसेढुङ्गा साबित होस्। मैले दिए पनि यो सिङ्गो इन्द्रेणी टिमको तर्फबाट दिन्छु, किनभने भाइ बहिनी नहिँडेसम्म, यिनीहरू नभएसम्म म एउटा कृष्ण कणेलको केही पनि लाग्दैन। त्यसकारण मलाई आज कृष्ण कणेल बनाउने पनि यही शक्ति हो। त्यसकारण मैले 1000 दिएको छु। यो पक्कै पनि यो 1000, यो 28,000, यो 29,000ले मलाई लाग्छ यो एक महिनाभित्र त्यस्ता मनहरू आउनेछन् तपाईँको त्यो मृगौला रूपान्तरण गर्नको लागि अथवा प्रत्यारोपण गर्नको लागि यसले ठुलो मद्दत गर्नेछ। तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् त।
9824731133।
यदि दर्शकले देखेर तपाईँको नाममा पठाउनु भयो भने 1000देखि माथि जसले पठाउँछ उहाँको यसै गरी तपाईँलाई 10 दिन बिचमा राखेर कार्यक्रम चलाइदिउँला। हामीलाई विश्वास छ काभ्रे कुशादेवीका रामचन्द्र तिमिल्सिनाको लागि तपाईँले जति ठुलो सहयोग गर्नुभयो, त्यसै गरी अरू अरू घटनामा तपाईँले सहयोग गर्नुभयो, हामीले ल्याइरहेका घटनामा तपाईँले सहयोग गर्दा तपाईँले जति दिनुहुन्छ हामी उहाँलाई नै हो। उहाँको समस्या यस्तो छ, उहाँ यदि 8 लाख भएन भने उहाँको जीवन लाग्छ मलाई कति वर्ष बाँच्छ भन्नुभयो तपाईँलाई?
डक्टरले त अब मेरो रिपोर्ट राम्रो छैन, धेरै दिन बाँच्नुहुन्न भनेछ।
धेरै दिन बाँच्नुहुन्न भनेको छैन।
हजुर, त्यस कारणले सकेसम्म छिटो ट्रान्सप्लान्ट गर्नुहोस् भनेछ। राज्यले सहयोग गर्नु भनेको अहिले डायलिसिस फ्री गरिदिएको छ, हप्तामा दुईचोटि।
कति लाग्छ त्यो?
हप्तामा दुईचोटि गर्दाखेरि फ्री लाग्छ। त्यसपछि तिनचोटि गऱ्यो भने एकचोटि डायलिसिस गरे 3000 रुपियाँ लाग्छ।
त्यो राज्यले गरिदिएको छ।
हजुर,
अनि बसेको कहिले तिर्छ त्यहाँ?
कसैले पनि तिर्दैन, आफूले तिर्नुपर्छ। त्यसमा ब्लड पनि चढाउनुपर्छ हप्तामा दुईचोटि, ट्याब्लेटहरू धेरै मगाउँछ।
हजुर हजुर, तपाईँले 8 लाख भयो भने तपाईँको जीवन पुनर्जीवन हुन्छ, यसमा दुई मत छैन, डाक्टर त्यही भन्नुहुन्छ।
हजुर, पुनर्जीवन हुन्छ। छैन। हजुर
दर्शकवृन्द, यदि 8 लाख भइदिएको भए इन्द्रेणी टिमसम्म हामी नै दिन्थ्यौँ। यस्तो व्यक्तिलाई साँच्चै तत्काल हामी जोगाउँथ्यौँ। हामीसँग आफ्नै हार्ड डिस्क नभएर पनि हाम्रा कार्यक्रमहरू कहीँ त्यत्तिकै गइराखेका छन्, तर हामीलाई दुःख लाग्छ। तर हामी खुसी केसमा छौँ भने तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँको नम्बर सुनिराख्नु भएको छ। इन्द्रेणी मार्फत श्यामनारायण श्रेष्ठ यो बचाउ अभियान हामी अहिले अपिल गरिरहेका छौँ। उहाँ दुइटै मृगौलाले काम दिएको छैन, डाक्टरले अत्यन्तै खराब रिपोर्ट भनिराख्नु भएको छ। तर यो पनि ग्यारेन्टी छ कि 8 लाख यदि उहाँको भयो भने उहाँको जीवन पुनर्जीवन हुन्छ। उहाँको बुवाले मृगौला दिइसक्नु भएको छ र त्यो प्रत्यारोपण गर्नको लागि खर्च मात्र 6 लाख अनि जाँच गर्नको लागि 2 लाख त्यति मात्र चाहिएको छ।
हजुर,
त्यस कारण आजको कार्यक्रममा हामी विशेष श्यामनारायण श्रेष्ठलाई बचाउ यो अपिलसहित गरिरहेका छौँ। जीवन र मृत्युसँग लडिरहेका र जवानीमा तागत र बल विदेशको मुलुकमा गएर खाडीमा गएर बगाउनुभएका र नेपालमा आएर आफ्नो व्यवसाय चलाएर रोजीरोटी टारौँला भन्ने व्यक्ति आज यी बलिन्दा र आँसुसँग यसरी बस्नु भएको छ। छोरा सानो 2 वर्षको छ, उसलाई मैले नजिकबाट हेर्न पनि पाएको छैन भन्नुहुन्थ्यो मलाई बाटोमा। जब उहाँको श्रीमती सुत्केरी हुनुहुन्थ्यो तब उहाँ बिरामी पर्नुभयो र जीवनले पनि कता कता यस्तो आँधीबेरी ल्याइदिएको छ उहाँको जीवनमा। पहिला कुनै बिरामी भएको कुनै सम्झना छ?
छैन, केही पनि छैन, एकदम तन्दुरुस्त।
असाध्यै तन्दुरुस्त हुनुहुन्थ्यो।
अचानक मेरो यस्तो भयो।
हेर्नुहोस् त जिन्दगी के रहेछ त। आज म यस्तो छु, दुनियाँको खबर भन्दै हिँड्छु, भोलि के हुन्छ मलाई थाहा छैन। त्यसकारण तपाईँ हाम्रो सहारा खोजिराख्नु भएको छ। श्यामनारायण श्रेष्ठ, उहाँको घर सप्तरी हो र सप्तरीका श्यामनारायण श्रेष्ठलाई सघाउनका लागि म indreni.com YouTube हेरेर तपाईँले जति सहयोग गर्नुहुन्छ, एबिसी टेलिभिजन हेरेर सहयोग गर्नुहुन्छ, तपाईँको पैसा जस्ताको तस्तै हामी यसरी दिनेछौँ र 8 लाख पुग्दाको दिन भन्नेछौँ कि 8 लाखभन्दा उहाँलाई 8 लाख 1 रुपियाँ पनि चाहिने छैन, किनभने पुरानो जस्तै हुनुहुन्छ, उहाँले काम गरेर खानुहुनेछ।
छैन।
अहिले धेरै आएका छन् पैसा उठाउने, त्यहाँबाट कता कता मिसयुज हुने, ती कुराले पनि हामी आक्रान्त छौँ। यदि पहिला तपाईँको त्योभन्दा बढी पैसा आयो भने त्यस्तै तपाईँ जस्तै बिरामीलाई इन्द्रेणी गएर अपिल गरौँ भने दिन सक्नुहुन्छ होइन?
हजुर, म दिन्छु। जस्तै म बिमारी छु, म ठिक भएँ भने अरू साथीहरूलाई पनि यसरी सूचना दिएर सहयोग गर्न सक्नेछु म पनि।
उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ र तपाईँ देश विदेशका दर्शकलाई उहाँको जीवनका लागि हामी अपिल गर्दछौँ। हे पिँढै पिँढा पोख्ने यो ठाम छ, मानदाता दर्शकलाई सलाम छ। राम्दी झरेर राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर। पोख्ने यो ठाउँ छ, मानदाता दर्शकलाई सलाम छ। राम्दी झरेर राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर।
सेवा गर्दै बाँच्ने धोको छ, दाइको पिरले मेरो मन छोको छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। बाँच्ने धोको छ, दाइको पिरले मेरो मन छोको छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे यस्तो पीडा सबैले लिम है त, जति सक्यो सबले साथ दिम है त। राम्दी झरेर राम्दी झरेर मनका कुरा घोलौ है निर्माया मोटर चढेर। सबैले लिम है त, जति सक्यो सबले साथ दिम है त। राम्दी झरेर राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर।
हे मर्ने बाँच्ने आफ्नो कर्म हो, जीवन दानै यो ठुलो धर्म हो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। आफ्नो कर्म हो, जीवन दानै यो ठुलो धर्म हो। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए जीवन कति धानिन्छ थाहा छैन, आँसु देख्दा सित्ती पिर भा छैन। राम्दी झरेर राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर। धानिन्छ थाहा छैन, सित्ती पिर भा छैन। राम्दी झरेर राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा घोलौला निर्माया मोटर चढेर।
हे फेरि बिन्ती गर्नेछु मैले, यस्तै
समाई हाँस्नेछन् काखमा पुनर्जीवन पाउनेछन् 8 लाखमा राम्दी झरेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राख्नेछ काखमा पुनर्जीवन पाउनेछ 8 लाखमा राम्दी झरेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
ए खेर जान नदिम भई हेर, यति राम्रो कलिलै उमेर। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। नदिम भई हेर, यति राम्रो कलिलै उमेर। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे गरौँ सहयोग मनमा छ हरि उता भान्जी रुँदैछन् धरधरी। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। मनमा छ हरि उता भान्जी रुँदैछन् धरधरी। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
है हामी पनि यसैमा मुछौँ है, सबै मिली आँसु पुछौँ है। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। यसैमा मुछौँ है, सबै मिली आँसु पुछौँ है। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे नरौ भान्जी मामालाई बचाइन्छ निको पारी ल्याएर नचाइन्छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। मामालाई बचाइन्छ निको पारी ल्याएर नचाइन्छ। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
हे टुट्ने छैन मामाको नाता, यिनको उद्धार हुनेछ यहीबाट। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। मामाको नाता यिनको उद्धार हुनेछ यहीबाट। राम्दी झरेर, राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर। राम्दी झरेर मनका कुरा खोलौला निर्माया मोटर चढेर।
दर्शकवृन्द, जसरी हामीले कार्यक्रम मार्फत देश विदेशमा सन्देश दिइरहेका छौँ, ठिक त्यसै गरी देश विदेशबाट पनि हामीलाई त्यस्तै सपोर्ट गरिराख्नु भएको छ। हाम्रो आवाज अथवा हाम्रो जुन सन्देशलाई तपाईँहरूले पछ्याउनु भएको छ र आत्मसात गर्नुभएको छ, त्यसका लागि हामी तपाईँहरूप्रति आभारी छौँ। हामीले केही दिन पहिला ल्याएका सुभद्रा पौडेललाई देखेर जुन सरिता तिमिल सेनासँगै एक दिन बस्ने जमर्को मिलेको थियो र उहाँलाई पठाउनु भएको रहेछ 12,200 रुपियाँ। त्यसमा पनि सबभन्दा पहिला इन्द्राणीलाई काभ्रेको कुसादेवीमा पुर्याउने नारायण तिमिल सेना भाइले कतारबाट र सरिताजीलाई 5,000 रुपियाँ यो सुभद्राजीलाई नै दिने भन्नुभएको रहेछ। त्यसकारण उहाँले पठाएको 12,000 मध्ये यो 5,000 तपाईँको नाममा आएको रहेछ। त्यसकारण त्यो 5,000 रुपियाँ मैले यहाँलाई दिन्छु। यो नारायण तिमिल सेना कतारबाट पठाउनु भएको हो बहिनी।
अनि अहिले एबिसीको इन्द्रेणीमा आएपछि तपाईँलाई जुन बाहिरबाट फोनहरू आउने के कस्तो भइराखेको छ?
पहिला त मलाई एकदमै दुःख लागेको थियो, एकदमै पीडा लागेको थियो। अब कसरी जिन्दगी चलाउने होला, सानो बच्चा छ, कसरी के गर्ने होला भनेर म आफूलाई के गर्ने भनेर मैले सोच्नै सकेको थिइनँ। जब कृष्ण दाईले यहाँबाट मलाई फोन गरेर बोलाउनु भयो, त्यसपछि यहाँबाट अब घरमा एक्लै कोठाभित्र मात्रै रोएर म बसेको थिएँ भने अब सारा संसार म सँगसँगै रोएको छ, सारा संसारले मलाई सहयोग गरेको छ। अहिले म सबैको नाम लिन सक्दिनँ यहाँ। मलाई Dubai, Qatar, Saudi, Malaysia, Nepal लगायत धेरै साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले हेल्प गर्नुभएको छ। मसँग लगभग 60,000 जति क्यास डिपोजिट छ अहिले। अब मैले बच्चाको भविष्य बनाउनु पर्छ। मलाई हिँडडुल गर्नलाई एकदमै गाह्रो हुन्छ, एकदमै। अहिले म यहाँ आउनलाई पनि एकदमै जाम परेर एकदम गाह्रो भएर एकजना दाईलाई रिक्वेस्ट गरेर उहाँको बाइकमा आएको हो। मेरो लक्ष्य भनेको एउटा गायिका बन्ने चाहिँ मेरो ठुलो सपना छ। अब मलाई हिँडडुल गर्न एकदमै गाह्रो भएको हुनाले मैले अब यसै गरी बाहिरबाट सहयोग पाएँ भने म एउटा स्कुटी निकाल्छु, चार पाङ्ग्रे स्कुटी, त्यसले मलाई हिँडडुल गर्नलाई धेरै सजिलो पर्छ। म सधैँ अरूको भर पर्न त अब गाह्रो हुन्छ, सधैँ कसलाई लगिदिए भन्ने, कसलाई ल्याइदिए भन्ने, त्यही भएर अनि मलाई चाहिँ एबिसी टेलिभिजन मार्फत इन्द्रेणी कार्यक्रममा कृष्ण दाईले बोलाएर धेरै धेरै ठुलो हेल्प पुऱ्याउनु भएको छ। सबै एबिसी टेलिभिजन लगायत इन्द्रेणी कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अर्को एकजना दाई हुनुहुन्छ, उहाँलाई देख्दाखेरि मभन्दा पनि धेरै उहाँ दुखी जस्तो लाग्यो मलाई। उहाँको पीडा पनि मेरो पीडाभन्दा धेरै ठुलो छ जस्तो लाग्यो। त्यसैले म मेरो भित्री हृदयदेखि नै दाईलाई 2000 दिन चाहन्छु। दाई, म हजुरलाई 2000 दिन चाहन्छु मेरो भित्री आत्मादेखि नै।
धन्यवाद बहिनी,
यो मेरो लागि धेरै सानो छ, तर हजुरको लागि धेरै धेरै ठुलो छ। हजुर र म दुइटै दुखी छौँ, त्यही भएर मैले हजुरलाई हेल्प गरेको हो।
धन्यवाद।
दर्शकवृन्द हेर्नुहोस् त, मान्छे हो, मान्छेको मन यस्तो हुन्छ, मानवता यही हो। उहाँलाई नारायण तिमिल सेनाले पठाएको 5000 थियो, उहाँको त खुट्टा मात्रै छैनन् दुईटा, उहाँ खुट्टाको टेको लगाएर हिँड्नु भएको छ, उहाँको खुट्टा छैन, तर उहाँको त जीवनै छैन, किनभने उहाँको भित्रको मेसिनै छैन, दुइटै मृगौला छैन। सुभद्रा बहिनीको मन पग्लियो, त्यसकारण उहाँले आफूले पाएको पैसा पनि यहाँ दिनुभयो। त्यसकारण सुभद्राजीलाई जोरदार ताली दिउँ, सम्मान गरौँ। सुभद्राजी, तपाईँको आत्माभित्र भगवान छ, तपाईँको स्कुटर एक महिनाभित्र तयार हुन्छ, ऊ त्यहाँ देखिराख्नु भएको छ दर्शकले, मलाई विश्वास छ। तपाईँ अर्काको आत्मालाई बुझ्नुहुन्छ भने तपाईँ हिँड्नको लागि खुट्टा बनाइदिने ऊ त्यहाँ दर्शक हुनुहुन्छ। कतिजना सहयोगी मन छन्, धेरै नेपालीहरू संसारमा जहाँ जहाँ पुगे पनि राष्ट्र, राष्ट्रियता, जनता अनि दुःख पीड मर्कामा असाध्यै नजिक हुनुहुन्छ। त्यसकारण सुभद्रा, तिमीले गीत एउटा बनाउनु, इन्द्रेणी टोलीले त्यो गीतलाई रेकर्ड गरिदिनेछ, गर्छ भाइ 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 बहिनी। त्यसो तपाईँलाई कस्तो लाग्यो अहिले भर्खरै उहाँले जुन यसरी तपाईँलाई सहयोग गर्नुभयो? हेर्नुहोस् त।
मलाई धेरै खुसी लाग्यो बहिनी यस्तो भएर पनि मलाई यतिसम्म सबैले हेल्प गरिरहेको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। अब म बहिनी पीडित छ, पीडितले नि मलाई यति सहयोग गरिरहेको छ, म धेरै खुसी छु बहिनीदेखि। र बहिनीको खुट्टा पनि राम्रो होस् र सबैले बहिनीलाई पनि सहयोग गरोस्, यही छ मेरो शुभकामना बहिनीलाई।
दोर्जे शेर्पा हुनुहुन्छ गोल्फुटारबाट, उहाँले मलाई 10,000 दिनुभएको छ। अनु दुलाल बागबजार, शिव अधिकारी उहाँको दाई हुनुहुँदो रहेछ विदेशमा, उहाँले कल गरेर बहिनी मार्फत मलाई बागबजारमा 10,000 उपलब्ध गराउनु भएको छ। भरत बहादुर थापा कतारबाट 11,261 रुपियाँ उपलब्ध गराउनु भएको छ। इमबहादुर रायमाझी उहाँले मलाई 5,000 उपलब्ध गराउनु भएको छ। दीपक राई दिया मिडिया उहाँले पनि मलाई 1000 रुपियाँ त्यतिखेरै हेल्प गर्नुभएको थियो। मेरो तर्फबाट भान्जालाई केही किनेर लगिदेऊ भनेर उहाँले पनि मलाई हेल्प गर्नुभएको थियो। उहाँ मार्फत मैले एबिसी टेलिभिजन लगायत इन्द्रेणी परिवार सबै समेटेर सबैले सहयोग गर्नुभएको हुनाले मैले बाहिरबाट यसरी हेल्प पाएको हो। लक्ष्मण खड्का हुनुहुन्छ वासिङटन डिसीबाट, उहाँले 10,538 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी एबिसी टेलिभिजनबाट बाहिरबाट पठाइदिनु भएको हो। अब उहाँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, यहीँ इन्द्रेणी कार्यक्रमबाटै मैले पाएको हो 14,500। अनि भक्तबहादुर राउत 4,151 रुपियाँ। दयाराम श्रेष्ठ दुबईबाट उहाँले पठाउनु भएको हो, उहाँको छोरीले आएर मलाई रुममै ल्याएर 10,000 अस्ति भर्खर दिनुभयो। अनि कमल दुलाल उहाँको चाहिँ नुवाकोट हो उहाँको घर, उहाँ चाहिँ गाउँले हुनुहुँदो रहेछ। मेरो गाउँले भएको हुनाले मैले मेरो चेलीको आँसु पुस्नुपर्छ भनेर उहाँले चाहिँ आफ्नो साथीहरूलाई अपिल गरेर विवेक बर्देवा, प्रकाश पौडेल, चक्र बिसी, अनि अरिफुल भन्ने बङ्गलादेशको एकजना सहयोगी हातले नि मलाई सहयोग गरिदिनु भएको छ। उहाँले 3000 पठाइदिएछु भन्नुभएको थियो। मैले आज चाहिँ निकाल्न पाइनँ थियो, म भोलि नै निकाल्नेछु। दाइ पैसा आइपुग्यो भन्न चाहन्छु। कर्ण बहादुर सार्की उहाँले अहिले भर्खरै बिहान भर्खरै पठाइदिनु भएको थियो। मैले यहाँ आउनुभन्दा अगाडि झिकेर लिएर आएको 5263। सबैजनालाई thank you so much भन्न चाहन्छु।
जस इन्द्रेणीमा तपाईँ आएपछि
म धेरै नै खुसी छु, किनभने म कोठाभित्र एक्लै बिहानदेखि बेलुकासम्म मेरो आँखामा आँसु नै रोकिँदैन थियो। म बच्चालाई काखमा लिएर म रुने मात्रै, मेरो अरू केही गर्ने विकल्पै थिएन। म के गर्ने, कहाँ जाने, कोसँग सहयोग माग्ने, मैले के गर्ने, मेरो दुइटै खुट्टा छैन, मेरो श्रीमान मसँग हुनुहुन्न। त्यही भएर यहाँबाट म कृष्ण दाईलाई भित्री हृदयदेखि नै, कृष्ण दाई लगायत यहाँको सबै टिमलाई म भित्री हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। आज उहाँ नहुनु भएको भए मैले पुनर्जन्म पाउने थिइनँ। मान्छेले मरेर बाँच्छन् भन्ने सुनेको थिएँ, तर मैले पनि मर्नलाई कोसिस नगरेको होइन। धेरै पटक मैले पनि प्रयास गरेको थिएँ, तर मैले सकिनँ। मेरो सानो बच्चाको अनुहार अगाडि आयो, मैले जतिखेर नि बच्चालाई मात्रै देखेँ। अब एउटाले काम बिगार्यो, बाटो बिराएर हिँड्यो भन्दैमा मैले पनि त्यसो गर्नु हुँदैन। मैले बच्चाको भविष्य बनाउनुपर्छ भनेर सहयोगी हातहरू जुटाएर मैले अब जसरी हुन्छ मेरो बच्चाको भविष्य बनाएर म बाँच्छु, म केही गर्छु, अब म भविष्यमा गायिका बनेरै देखाउँछु भन्ने चाहिँ मेरो लक्ष्य छ।
धेरै धन्यवाद छ।
मलाई साथीहरूले सबैले सहयोग गरिरहनु भएको छ। म बोल्नु पनि सक्दिनँ। डाक्टरले मलाई धेरै बाँच्दैनस् पनि भनेछ। म धेरै दुखी छु, तर साथीहरूले सहयोग गर्यो भने म बाँच्न सक्छु। म बाँचेर केही आफ्नो छोराको भविष्य पनि बनाउन सक्छु।
मेरो मामालाई सबैले सहयोग गरिदिनुहोस्।
हे स्वार्थ लिन्जेल एक नम्बर जाति भौ लियौ स्वार्थ, त्यसपछि घाती भौ रोधी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले। एक नम्बर जाति भौ लियौ स्वार्थ, त्यसपछि घाती भौ रोधी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले, क्या दुःख पाइयो झन् माया लाउनाले।
हे तिमीले सो भनौला भन्ने सय मनमा सोच्थिन एक मन्नी।
हे भन्नु पर्ला सोच्थिन मैले भन्नै बाध्य बनायौ आफैले रोधी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले। सोच्थिन मैले भन्नै बाध्य बनायौ आफैले रोधी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले, क्या दुःख पाइयो झन् माया लाउनाले।
रहेछौ भावना तोड्यौ फाइदा लियौ बसेको गुण छोड्यौ ज्योति धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले भावना तोड्यौ स्वार्थी रहेछौ बसेको गुण छोड्यौ ज्योति धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले।
हे कुरा गरी भएन साथेता गुण छोड्नलाई भएसी बाध्यता रुनी धाउनलाई क्या दुःख पाइयो झन् माया लाउनलाई भएन साध्यता गुण छोड्नलाई भएसी बाध्यता रोदी धाउनलाई क्या दुःख पाइयो झन् माया लाउनले क्या दुःख पाइयो झन् माया लाउनले।
हे मन बिग्रेर भए नि पर फेरि निम्ता फर्केर आऊ घर रोजी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले भए नि पर फेरि निम्ता फर्केर आऊ घर रोजी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले। कतार लुलु हेपर मार्केट कम्पनीबाट भरतबहादुर कार्की, बालकुमार सारू र उहाँका साथीहरूले 7209 रुपियाँ पठाइदिनु भएको छ। भोलि तपाईँ इन्द्रेणीको अफिसमा आएर लैजानु होला है त। साउदी अरब बादेन सहरबाट सुदर्शन खनाल र छेवेन्द्र घोरासेनीको नेतृत्वमा 25,000 रुपियाँ इन्द्रेणीको लागि। अहिलेसम्म इन्द्रेणी कार्यक्रममा कसैले सघाएन, त्यसकारण इन्द्रेणीको तपाईँले गत हप्ता भन्दाखेरिमा हार्ड डिस्क पनि हुँदो रहेछ, क्यामेरा आफै किन्नु हुँदो रहेछ, सबै चिज आफै। अर्को कुरा तपाईँले टेलिभिजनलाई पैसा पनि तिर्नु हुँदो रहेछ भनेर उहाँले बडा कारुणिकतामा लेखेर एसएमएसमा पठाउनु भएको छ र उहाँले रु 25,000 पठाएछु छु कर्णलजी। त्यो तपाईँले आफ्नो क्यामेराको ब्याट्री फेर्ने अथवा के के गर्ने हो गर्नुहोला भन्नुभयो। तपाईँलाई हामी इन्द्रेणीका तर्फबाट जोरदार ताली दियौँ। मलाई बिस्तारै बिस्तारै पक्कै पनि इन्द्रेणी कार्यक्रम जोगाउन कम चान्चुने कुरो छैन। सारा सर्वस्व सब त्याग्दा पनि बडा जटिलता शरीरलाई नै धान्न सक्ने अवस्था छैन। त्यसकारण म यस्ता व्यक्तिलाई महामानवको रूपमा लिन्छु। National cooperating hotel Haraidaha, tourist hotel Haraidaha Daha Saudi Arab बस्ने रामचन्द्र घिमिरेले ए सरिता तिमिल्सिना पठाउनु भएको रहेछ 37,621। कृपया यहाँ मेरा साथीहरूले नाम आइसकेन, मैले पठाएको पैसा यो किन आएन भन्नुभएको थियो, यो सरिताजीले पाउनु भएको छ, त्यसका लागि तपाईँलाई म यहाँबाट भनिदिन्छु। अनि क्षेत्र राणा भाटले जुन 52,882 रुपियाँ सिनोप्याक कम्पनी साउदीबाट उहाँका साथीहरूको पठाउनु भएको थियो, मैले सरिता तिमिल्सिनालाई हातैमा दिएको छु। र दिलकुमार राईले जुन साउदीबाट 11,514 रुपियाँ यो सरिताजीले पाइसक्नु भएको छ र बुझ्नु भएको छ, तपाईँको पैसा अल्झनमा परेको छैन। र लियो प्याक कम्पनी दुबईबाट चन्द्रबहादुर थापा, छविलाल परियार, प्रदीप थापा, मिना ढकाल, श्याम छेत्री, टिका रोक्का, शान्ता ढकाल, माधव भण्डारी, कुर्मा सुजन, निरोध, सुनिता, श्याम नारायण, प्रकाश परियार र अद्र ग्रुपबाट उहाँहरूले पठाएको त्यो पैसा पनि सरिता तिमिल्सिनाले पाउनुभयो भन्नुभएको छ। दर्शकवृन्द, यो वर्ष हामी घुमफिर वर्ष 2073 बाट देशभरि पुग्ने एउटा अभिलाषा लिएका छौँ। हामीलाई विश्वास छ नेपाल पर्यटन बोर्डले हामीलाई सहयोग गर्नेछ। मेचीका मान्छे महाकाली पुग्नु, महाकालीका मेची पुग्नु, हामी आन्तरिक रूपमा देशको भ्रमण र देशको मनोरम दृश्यहरू हेर्नु, देशको वास्तविक प्रकृति र संस्कृति अनि धार्मिक स्थलहरू हेर्नु हाम्रो कर्तव्य हो भन्दै हेलटेक, त्यसै गरी सिङ्गापुर इन्टरप्राइजेस अनि हामीलाई लामो समयदेखि साथ दिने इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरूलाई पनि धेरै धन्यवाद दिँदै एबिसी टेलिभिजन तपाईँ सधैँ हेर्नुहोला।
औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर, औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर भुल गरेछु मैले, हो आवाज हुँदैछ अहिले, आवाज हुँदैछ अहिले। जीवनको यात्रामा तिमीलाई चाहेर, जीवनको यात्रामा तिमीलाई चाहेर, मुटुको हर धड्कनमा सजाउन खोज्नु भुल थियो मेरो जीवनको पहिलो। औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो